Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
चिनिया राजदूत होउ यान्छीले अमेरिकाले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीबाट सहयोग लिने नलिने भन्नेमा नेपाल आफैले निर्णय गर्नुपर्ने बताएकी छन्। नेपालले चीन वा अन्य कुनै एक मुलुकसँग मात्र होइन, हरेक मित्रसँग सहकार्य गरेर आफूलाई माथि लैजान सक्छ। त्यही क्रममा अमेरिकाको सहयोग पनि नेपालले लिन सक्छ, तर यो नेपालको आफ्नो हितमा हुनुपर्दछ। यस्ता विषयमा नेपाल स्वतन्त्र छ, चिनिया दूतावासमा शुक्रबार आयोजित पत्रकार सम्मेलनमा होङले भनिन्। नेपालले चीनसँग मात्र सहयोग लिनुपर्छ भन्ने छैन, कसैको दबावमा भन्दा आफ्नो हित हेरेर अन्तर्राष्ट्रिय समुदायको सहयोग स्वीकार गर्ने निर्णय स्वतन्त्र राष्ट्रको रहन्छ। राजदूत होउले करिब 56 अर्ब रुपैयाँ अमेरिकी अनुदान सहयोग गरेको एमसीसी संसदघाट अनुमोदन हुने प्रक्रिया नियालिरहेको बताइन्। अमेरिकासँगको यो सम्झौतालाई लिएर सत्तारूढ नेकपा स्थायी समिति बैठकमा विवाद छ। नेकपाका केही नेताले एमसीसीलाई अमेरिकाको इन्डो पेसिफिक रणनीतिसँग जोडेर संसदघाट पारित गर्न नहुनेमा जोड दिँदै आएका छन्। राजदूत होउले भनिन्, चीनले कुनै मुलुकको आन्तरिक विषयमा कहिले हस्तक्षेप गर्दैन। हामी सबैसँग सहकार्य गरेर अल्प विकसित मुलुक अघि बढेको हेर्न चाहन्छौँ। राजदूत होउले नेपाल र चीनको सम्बन्ध मित्रतामा मात्र नभई विश्वासमा अडेको बताएकी छन्। उनले नेपालको विकास यात्रामा चीन सधैँ सहकार्य गरेर अघि बढ्न चाहेको स्पष्ट पारेकी छन्। दुई मुलुकका राष्ट्रपति र अन्य उच्च स्तरका भ्रमणपछि द्विपक्षीय सम्बन्ध थप उचाइमा पुगेको उनको भनाइ छ। सन् 2019मा नेपाल चीन सम्बन्ध उचाइमा पुगेको विश्वास व्यक्त गर्दै राजदूत होउले भनिन्, राजनीतिक, अर्थतन्त्र, व्यापार, वाणिज्य र जनस्तरको सम्बन्धमा समेत तीव्र विकास भइरहेको छ। राजदूत होउले नेपाल र चीन सम्बन्ध मित्रतामा मात्र नभई विश्वासमा अडेको बताएकी छिन्। उनले भने, राजनीतिक, अर्थतन्त्र, व्यापार, वाणिज्य र जनस्तरको सम्बन्धमा तीव्र विकास भइरहेको छ। भूपरिवेष्टित नेपाललाई भूजडित बनाउँदै समृद्ध र विकासमा केन्द्रित हुन Belt and Road Initiative BRI परियोजना अघि बढाएको उनले स्पष्ट पारिन्। उनले नेपाल चीनबीचको सुमधुर सम्बन्ध नरुचाउने केही तत्त्वहरूबाट जोखिम रहेको अवस्थामा नकार्न नमिल्ने पनि बताइन्। होउले भनिन्, चीनले आतिथ्य रहने मुलुकको ऐन कानुन विपरीत गतिविधि गर्ने आफ्नो राष्ट्रको नागरिकको प्रतिरक्षा कहिल्यै गर्दैन। चीनले अपराधीलाई कानुनी दायरामा ल्याउन सघाउने प्रतिबद्धता पनि उनले व्यक्त गरिन्। चीनको राष्ट्रिय स्वार्थ र सुरक्षामा नेपालबाट जोखिम छैन, उनले भनिन्। अवाञ्छित तत्त्वबाट सचेत रहनुपर्ने आवश्यकता पनि बेजिङले औँलाउँदै आएको छ। पारस्परिक विश्वास र सहयोगमा आधारित चीन नेपाल सम्बन्धलाई झिना मसिना मुद्दाले खासै प्रभाव पार्दैन। पर्यटक भिसामा नेपाल आएर गैर पर्यटकीय गतिविधिमा संलग्न हुनेलाई कानुनी दायरामा ल्याउन नेपाल प्रहरीलाई सूचना र सहयोग प्रदान गरिरहेको उनको भनाइ छ। उनले भनिन्, यस्तो सहकार्य निरन्तर जारी रहनेछ। केही दिनअघि पक्राउ परेका चिनिया अहिले प्रहरी हिरासतमा छन्। राजदूत होउले नेपाल चीन सम्बन्धमा त्रिपक्षीय समझदारी आवश्यक रहेको पनि बताएकी छन्। उनले चीन, नेपाल र भारतबीच त्रिपक्षीय सहकार्यलाई नै 2+1 2+1 ढाँचामा अघि बढाएको स्पष्ट पारिन्। उनले भनिन्, व्याख्या जे गरे पनि त्यसको चुरो त्रिपक्षीय सहकार्य हो। भारत र चीनले नेपाललाई निर्देशन दिन सक्दैन, त्यसैले नेपालले स्वतन्त्र रूपमा धारणा राख्न सक्छ। यस्ता सहकार्यमा नेपालले अपनाउने मोडल के हो भन्ने बारे आफै स्पष्ट हुनुपर्छ, उनको सुझाव छ। गत असोजमा चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणको बेलामा पनि यसबारे छलफल भएको थियो। प्लस वानमा रहँदा नेपालको हैसियत घट्ने भन्दै प्रधानमन्त्री केपी ओलीले त्रिपक्षीय बाहेक अन्य छलफल गर्न नसकिने बताएका थिए। राजदूत होउले अफगानिस्तानको सुरक्षा बललाई चीन र भारतको संयुक्त रूपमा तालिम दिइरहेको जानकारी दिइन्। उनले त्यहाँ अमेरिका र चीनको सहकार्य रहेको उदाहरण दिइन्। भेरी बबईमा नेपालको लगानीमा चिनिया ठेकेदार र अमेरिकी प्रविधि उपयोग भएको उदाहरण पनि राजदूत होउले गरिन्। चीनले बेजिङमा पत्रकार सम्मेलन गरेर उठाउनु पर्ने विषयलाई काठमाडौँसम्म ल्याएको छ। राजदूत होउले आफ्नो आन्तरिक विषयलाई काठमाडौँमा उतार्नुको अर्थ हङकङ र सिजियानामा नेपालको साथ पनि खोजेको देखिन्छ। नेपाल र चीन विकासोन्मुख राष्ट्र भएकाले साझा हित र चासोका विषयमा नेपालको सक्रिय साथ र सहयोगको आशा पनि चीनले गरेको छ। उनले भनिन्, केही पश्चिम मुलुकले चीनको समृद्धि देख्न नचाहेको र छिमेकीसँग राम्रो सम्बन्ध पनि नचाहेको स्पष्टै छ। हङकङ र सिजियाङको विषय उछालेर चीनमाथि निरन्तर आक्रमण भइरहेको छ। चीन सरकारले आफ्नो संविधान अनुसार एक राष्ट्र दुई पद्धतिको आधारभूत राष्ट्रिय नीति अवलम्बन गर्दै शान्ति र एकताका लागि काम गरिरहेको राजदूत हौको भनाइ छ। राजदूत हौले नेपाल र चीनबीच हिमालय वारपार सहकार्यका धमाधम सहमति भइरहेको पनि बताएकी छन्। सडक र सुरुङ मार्ग निर्माणपछि मात्र रेलमार्ग बन्ने उनको भनाइ छ। राजदूत हौका अनुसार रेलमार्गको अध्ययन सुरु भइसकेको छ। रेलमार्ग जटिल कार्य हो, तर यसलाई चिरेर अघि बढ्नेछौँ। सीमा वारपार सहकार्य अघि बढ्नेछ, उनले भने। सम्बन्धका सडक, सुरुङ र रेलवे ठूलो भूमिका निर्वाह गर्नेछ, साथै हवाई सम्पर्कले पनि उत्तिकै महत्त्व राख्दछ। सन् 2019मा दुई देशबीच आर्थिक, सामाजिक, राजनीतिक, व्यापारिक तथा जनता जनताबीचको सम्पर्क र सम्बन्ध विस्तारमा उल्लेखनीय प्रगति भएको राजदूत हौको दावी छ। उनले विगत 4 वर्षदेखि चीन नेपालमा सर्वाधिक लगानी गर्ने राष्ट्रका रूपमा रहेको बताए। त्रिभुवन विमानस्थलको मर्मत सम्भार तथा गौतम बुद्ध विमानस्थल निर्माणमा चिनिया पक्षबाट महत्त्वपूर्ण योगदान भइरहेको छ। राजदूत हौले चीन सरकारले दिएको कार्यकाल सम्पन्न गरेर मात्र आफू स्वदेश फर्किने स्पष्ट पारिन्। चिनिया राजदूत छिट्टै फर्किने हल्ला चलिरहेको प्रसङ्गमा उनले भनिन्, यस्तो हल्ला गलत हो, म पुरै कार्यकाल काम गरेर फर्किनेछु। बेजिङले एक वर्षअघि उनलाई पठाएको थियो। हौ नेपालमा सक्रिय राजदूत मध्येमा पर्दछिन्।